जय नेपाल। फेरि पनि स्वागत छ साथीहरू आजको मेरो नयाँ भिडियोमा। साथीहरू, प्रहरी जवानको लिखित परीक्षाको लागि म केही महत्त्वपूर्ण प्रश्नहरू यस भिडियोमा लिएर उपस्थित भएछु। कृपया तपाईहरु अन्तिमसम्म हेरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। ल साथीहरू, आजको भिडियो म स्टार्ट गर्न गइरहेछु। यहाँ साथीहरू, सप्तकोशीका सहायक नदीहरू कुन कुन हुन्? सप्तकोशीका सहायक नदीहरू कुन कुन हुन्? यसको एन्सर साथीहरू तमोर, अरुण, लिखु, दुधकोशी, तामाकोशी, सुनकोशी र इन्द्रावती। तपाईहरुलाई परीक्षामा कस्तो तरिकाले सोध्छ? यहाँ सप्तकोशीको सहायक नदीहरू कुन कुन हुन् या कुन हुन्, एउटा यसमध्ये एउटा पनि दिन सक्छ, कुन हुन्? तपाईहरुले यो याद गर्नुपर्छ साथीहरू। यो कतिवटा छ? 1 2 3 4 5 6 7 वटा। यो तपाईहरुको याद गर्नुपर्छ साथीहरू। अब यहाँ हेर्नु साथीहरू तल, नेपालको सबैभन्दा ठुलो नदी कुन हुन्? हेर्नु साथीहरू, यहाँ नेपालको सबैभन्दा ठुलो नदी कुन हो? यसको राइट एन्सर साथीहरू सप्तकोशी। नेपालको सबैभन्दा ठुलो नदी सप्तकोशी नदी हो। अब यहाँ 3 नम्बरमा सप्तकोशीको सबैभन्दा ठुलो सहायक नदी कुन हो? सप्तकोशी नदीको सबैभन्दा ठुलो सहायक नदी कुन हो? यसको राइट एन्सर अरुण। सप्तकोशीको सबैभन्दा सानो नदी कुन हो? सप्तकोशी नदीको सबैभन्दा सानो नदी कुन हो? यसको राइट एन्सर साथीहरू लिखु। यो साथीहरू तपाईहरुलाई याद गर्नु नै पर्छ साथीहरू, किनभने महत्त्वपूर्ण प्रश्नहरू छ यो साथीहरू। अब यहाँ हेर्नु साथीहरू, सप्तकोशी नदीको लम्बाइ कति छ? यहाँ हेर्नु साथीहरू, सप्तकोशी नदीको लम्बाइ कति छ? जम्मा साथीहरू सप्तकोशी नदीको जम्मा लम्बाइ छ साथीहरू 720 किलोमिटर लम्बाइ र नेपालमा मात्रै, नेपालमा 200 किलोमिटर मात्र छ साथीहरू सप्तकोशी नदीको लम्बाइ। यदि तपाईहरुलाई सोध्छ सप्तकोशी नदीको जम्मा लम्बाइ कति छ, तपाईहरुलाई 720 मा टिक लगाउनु पर्छ। र यदि सोध्छ सप्तकोशी नदीको नेपाल भित्रैमा कति किलोमिटर छ त्यसको लम्बाइ, तब तपाईहरुलाई 200 मिटरमा टिक लगाउनु पर्छ। बुझ्नुभयो साथीहरू? सप्तकोशी नदीको लम्बाइ कति छ नेपालभरिमा? 200 किलोमिटर मात्र, र जम्मा सोध्यो भने 720 किलोमिटर त्यहाँ टिक लगाउनु पर्छ। अब यहाँ नेपालको, यहाँ हेर्नु साथीहरू, अब नेपालको कुन हिमालदेखि कुन हिमाल बीचको भागलाई कोशी नदी प्रणाली क्षेत्र भनिन्छ? नेपालको कुन हिमालदेखि कुन हिमाल बीचको भागलाई कोशी नदी प्रणाली क्षेत्र भनिन्छ? यसको राइट एन्सर साथीहरू कञ्चनजङ्घादेखि लाङटाङसम्म। अब यहाँ नेपालको सबैभन्दा गहिरो नदी कुन हो? तपाईहरुलाई सोध्छ साथीहरू लिखित परीक्षामा नेपालको सबैभन्दा गहिरो नदी कुन हो? अनि तपाईहरुलाई गण्डकी नदीमा टिक लगाउनु पर्छ। अब यहाँ हेर्नु, गण्डकी नदीका सहायक नदीहरू कुन कुन हुन्? गण्डकी नदीका सहायक नदीहरू कुन कुन हुन्? यसको एन्सर साथीहरू त्रिशुली, बुढी गण्डकी, दरौदी, म्यादी, मर्स्याङदी, सेती र काली गण्डकी। तपाईहरुले कस्तो तरिकाले क्वेसन सोध्छ? गण्डकी नदीका सहायक नदी कुन हुन्? यसमध्ये एउटा, सातवटा छ साथीहरू, यसमध्ये एउटा मात्रै दिन्छ तपाईहरुको एउटा मात्रै दिन्छ। गण्डकी नदीका सहायक नदी कुन हुन्? अनि तपाईहरुलाई भन्नुपर्छ साथीहरू, यो पनि याद गर्नुपर्छ, यो सातवटा नदीको नाम याद गर्नुपर्छ, किनभने यो सातवटा मध्ये एउटा यहाँ सोध्न सक्छ साथीहरू, सातवटा मध्ये एउटा सोध्न सक्छ। अब यहाँ तल हेर्नु साथीहरू, गण्डकी नदी कुन स्थान प्रवेश गरेपछि नारायणी नामले चिनिन्छ? यहाँ हेर्नु साथीहरू, गण्डकी नदी कुन स्थान प्रवेश गरेपछि नारायणी नामले चिनिन्छ? यसको राइट एन्सर साथीहरू देवघाट। अब यहाँ गण्डकी नदी प्रभावित क्षेत्र कुन हिमालदेखि कुन हिमालसम्म पर्छ? गण्डकी नदी प्रभावित क्षेत्र कुन हिमालदेखि कुन हिमालसम्म पर्छ? यसको राइट एन्सर साथीहरू लाङटाङदेखि धौलागिरीसम्म। अब यहाँ तल साथीहरू, गण्डकी नदीको लम्बाइ कति छ? गण्डकी नदीको लम्बाइ कति छ? यसको राइट एन्सर साथीहरू 338 किलोमिटर। गण्डकी नदीको सबैभन्दा ठुलो सहायक नदी कुन हो? गण्डकी नदीको सबैभन्दा ठुलो सहायक नदी कुन हो? यसको राइट एन्सर साथीहरू काली गण्डकी। गण्डकी नदीको सहायक नदी कुन हो? सबैभन्दा ठुलो सहायक नदी कुन हो? काली गण्डकी। गण्डकी नदीको सबैभन्दा सानो नदी कुन हो? हेर्नु साथीहरू, गण्डकी नदीको सबैभन्दा सानो सहायक नदी कुन हो? यसको राइट एन्सर साथीहरू दरौदी। तपाईहरुले यो साथीहरू नदीको बारेमा याद गर्नु नै पर्छ, किनभने यो इम्पोर्टेन्ट क्वेसनहरू छ साथीहरू, यो तपाईहरुले याद गर्नु नै पर्छ साथीहरू, यो किनभने लिखित परीक्षामा बारम्बार सोधेको प्रश्न हो साथीहरू। अब यहाँ हेर्नु साथीहरू, कर्णाली प्रदेशको कर्णाली नदीको लम्बाइ नेपालमा कति छ? यहाँ हेर्नु साथीहरू, कर्णाली नदीको लम्बाइ नेपालमा कति छ? यसको राइट एन्सर 507 किलोमिटर। अब यहाँ हेर्नु, कर्णाली नदीलाई भारतमा के नामले चिनिन्छ? कर्णाली नदीलाई भारतमा के नामले चिनिन्छ? यसको राइट एन्सर साथीहरू घाघरा र सरयू। अब यहाँ हेर्नु साथीहरू, कर्णाली नदीका सहायक नदीहरू कुन कुन हुन्? यहाँ हेर्नु साथीहरू, कर्णाली नदीका सहायक नदीहरू कुन कुन हुन्? यसको एन्सर साथीहरू हुम्ला कर्णाली, मुगु कर्णाली, ठुली भेरी, सानी भेरी, तिल्ला, बुढी गण्डकी र सेती। अब कसरी क्वेसन सोध्छ साथीहरू, यहाँ कर्णाली नदीका सहायक नदी कुन हुन्? यसमध्ये एउटा थप्छ साथीहरू, एउटा क्वेसन मात्र सोध्छ, कुनै एउटा सोध्न सक्छ। जस्तै कर्णाली नदीका सहायक नदीहरू कुन हुन्? जस्तै यहाँ दिएछ हुम्ला कर्णाली, हुम्ला कर्णाली र अरू तीनवटा अप्सनमा अर्को छ। तपाईहरु कुनमा टिक लगाउनु पर्छ? हुम्ला कर्णालीमा टिक लगाउनु पर्छ, किनभने हुम्ला कर्णाली हो कर्णाली नदीका सहायक नदीहरू। त्यही भएर तपाईहरुको याद गर्नु नै पर्छ साथीहरू यस्तो इम्पोर्टेन्ट क्वेसन्स। अब साथीहरू, हावापानीका आधारमा नेपाललाई कति भागमा विभाजन गरिएको छ? यो त सबै विद्यार्थीलाई थाहा हुन्छ साथीहरू। हावापानीका आधारमा नेपाललाई कति भागमा विभाजन गरिएका छ? 5 भागमा विभाजन गरिएका छ हावापानीको आधारमा नेपाललाई। ल साथीहरू, आजको लिए यति नै। तपाईहरुको यो भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरिदिनु र साथीहरूसँग सेयर गरिदिनु। ल साथीहरू, आजको भिडियो म एन्ड गर्न गइरहेछु। धन्यवाद।